ल गुड मर्निङ दर्शन, नमस्ते सर। र यो फुलबारी है, त्यो पारी गुडी खोला उता हो, यो यता 14 है। हामी यतातिर ठ्याक्क आइयो र यहाँ हिमालयनको गाडी ट्याक्क बस रोकेछ र यहाँ चाहिँ छोरीहरू पिकनिक खानलाई स्टेसन यहाँ छ है त। ल पिकनिक खानलाई यो फुलबारीमा गछन् है त। अलिअलि मान्छेहरू त देखिएछ यहाँबाट, अलिअलि यो जुम गर्दा यसै छ। ल यो फुलबारीमा च्याट्ट पिकनिक खान गएछ छोरी र हामी यता र सर यता गाउँतिर जाँदैछौँ होइन। यो ल अब त्यही हो, अब छोरी उता पिकनिक खान्छ, हामी सुन्तला लिन है त। ल सर हिमाल पनि मस्त देखिएछ हौ। ओ ए कति मिठो हिमाल देखिन्छ क्या। ल हेर चुचो देखिएछ। ल यहीँ मुनि सर यो भालु पहाड हो होइन, नुवाकोट माथि छ र यसैको मुनि यहाँ फुलबारीमा छोरी पिकनिक खाँदैछ है त, यो बिचमा है त। ओके ल हेर्दै ल दाइ, ल ओके ओके। ल हामी दाजुहरूसँग यहाँ भेटघाट भयो र टिकाजा जाने यहाँ ठाउँ है। यहाँबाट सिधै थाप्ले जाने दाईहरू यता र स्याङ्जा यो बाटो आएको, यहाँ र थाप्ले जाने दरौँ जाने छ है यो बाटो। र अहिले हामी सर यो बाटो पिच हो है सर। अब यहाँबाट एकदम मिठो एवान पिच हुँदै ओडाबाट अझै माथि टाढामा छ है त। ओके ल सर हेर्दै जाउँ है। ल हामी स्कुल यहाँ यो स्कुल पछाडिपट्टि बाइक चौतारा यहाँ पँधेरा छ ट्याक्क। हामी सर यो ढलाइ गरेको बाटो है। अब यहाँबाट हो त्यहाँबाट यो घरको माथिबाट हामी उक्लिने हो र यसको बान्नु अगाडि चाहिँ ट्याक्क यो जग्गा परेछ है। त्यहाँबाट यहाँ छ, यहाँ अदुवा लसुन बेसार सर लाउनलाई हुन्छ भनेर यहाँ यसो निगरानी गरेको। यहाँबाट पर्छ मेरो यसरी सर यो बाटो छ, यो बान्नु भयो, बान्नु आएर यसरी यहाँ तलसम्म पर्छ है त। यहाँ अदुवा बेसार लाउने नि जति पनि पुग्दैन त नि, मस्त तलसम्म। यहाँ गाभा लाउने होइन सट्ट यसरी। यता ठुलो भएको पऱ्यो है त, झ्याङहरू रहेछ, यता नि केही गरेर खाइदियो हुन्थ्यो खनेर सर। ल अब हामी उक्लिन्छौँ है त सुन्तला लिन। ऊ त्यो रुख पनि अरे त्यो सुकेको अरे, फालिदियो नि खायो, लिइदियो नि हुन्थ्यो यार कुनैले काटेर। ओके ल हामी गाउँमा आइयो सर। ल बेरुला पनि कोही सजिलो ठाउँ रहेछ ठ्याक्क। ए विष्णु दिजु उहाँ ओ सर दिजु आइसे रहेछ, 5 दिन भएछ। यो आमा समूहको भवन।
अब आइतबार
ल जान्छौँ यहाँ।
बल्ल दिएको ए नबोल्नु। सुन्तलाले नि यी बगानै हुन पर्ने रहेछ गेटमा के बाबु, एउटा दुइटा बुटो भएर त।
ल गाउँतिर आइयो हो नि, हो नि। ल स्पेसल के हो यहाँ सतुमा अझै आएन नि क्या, यहाँ पहेँलै भएछ। ल अलिअलि यहाँ रहेछ यो हाम्रो, यसलाई चाहिँ अलिअलि टिपेर खानु पर्ला। ल यहाँ जोत्दै जोत्दै रहेछ। ल ल बेसार छ, अदुवा, अब यहाँ यही छ है त। ल यो सुन्तला रोपेको अझै छ,
त्यो पनि बेच्यो सुन्तला, कसरी बेच्ने हो सुन्तला? कुटुवा
सुकेछ लास्ट सुन। ल स्पेसल्ली अब यहाँ पनि मसिनो यो एक नम्बर गुलियो छ है। यो गुलियो टिपौँ न होइन च्याट्ट। ल आइयो अर्ग्यानिक सुन्तला खानु पऱ्यो अब। र अरू छँदैछ है यहाँ सब। यसो सुन्तला सिजनमा खानालाई काइता हुन्छ है त। यो खानु पऱ्यो अर्ग्यानिक सुन्तला गुलियो हुन्छ। र सुन्तला लागो यो हुर्केछ है त यहाँ मस्त। एउटा यहाँ मरेछ। ल यहाँ सुन्तलै छ, सुन्तलै खाऊ अगाउ। ओके ल अब सुन्तला टिपेर झर्दैछिन् यिनी। ल स्पेसल्ली भयो र यहाँ भोलि है त।
हो। फेरि अर्को दिन आयो।
ल यो टिप्ने हो यो। ल ओके ल
बेलासम्म लाग्छ क्या घाम त।
हामी नास्ता खानु पर्यो। हो त नि, घाम त मस्त लाग्दो रहेछ कि यहाँ फेरि। ल झोला भरियो, कुरो टिप्दैछ नि यसले।
यहाँ सुतेको थिएँ कि म त, यस्तो बार हाली हाली चाहिँ हिँड्यो।
हजुर ए यहीँ घामले।
यो पछ्यौरा
ल दाजुको भाउजू यहीँ हुनुहुन्छ।
सुतेको थिएँ, अनि भन झाँक्रै भयो।
अब हामी यस्तै छौँ गाउँमा कहिलेकाहीँ आउने। ल अब हामी नास्ता खाने है, ल्याएको नास्ता सुरु। ल यहाँ सुन्तलाहरू रतरम्मै छ है, ए सरर यहाँ पनि। ल ओके। ल पुर्खौली घरहरू सरर। यो ठुलो भएको है, घाम चाहिँ मस्त लाग्छ। तर मैदान जाने अब बुढी कोठा हेर्दै हिँडेछन् कोठा। अब यता नि कोठा उता नि कोठा भने छन्, दङ्गा छन्। यत्रो घरमा कहाँ कहाँ कोठा छ थाहै हुँदैन। ल हल्का गर्मी भयो, शीतल तापेको है त। राम्रो छ नि यो स्पेसल। ल घरहरू रमाइलो छ है त। ओके सुन्तला झोलाभरि टन्न छ, अर्को ठ्याक्क यो भोलि यहाँ छ है त। यसो गाउँमा आयो 20 मिनट सुन्तला टिपे गयो होइन घरतिर। क्या नि यस्तै छ, खानु बस्नु सबै आफ्नो आफ्नो। ओके ओके ल चिया स्पेसल। ओके दिन पनि भयो, चिया खाने समय भयो होइन। कति बजेछ हौ बरु? ल स्पेसल यो फेरि के हो चिन्नु होइन होइन। यसलाई चाहिँ सुन्तला हामीले टिपियो होइन, भोरी छ सुन्तला त्यहाँ टिपियो। यो चाहिँ मुन्तला है, सुन्तला पछिको मुन्तला यत्रो हुँदो रहेछ हेर्नुहोस् होइन। यो मुन्तला कस्तो हुन्छ है,
मुन्तलाको त त्यो के अरे बनाउँछ
कस्तो गुलियो फेरि, स्पेसल गुलियो रहेछ यो है। ल हेर्नु मुन्तला स्पेसल सुन्तला टन्न टिपेर झोला भरि राखिएछ त्यहाँ।
बनाउँछ होइन,
अहिले यो मुन्तला चाखियो है त, भयङ्कर गुलियो।
धन्न टोइलेट आएको
ल चाउचाउ खाइयो है, भाउजूले बनाएको चाउचाउ ट्याक्क घरमा यहाँ चाहिँ। ल घामले होला, अब नास्ता पनि खाइयो, चिया पनि खाइयो, आनन्द। अब यहाँबाट लागिन्छ घरतिर है। ल भाउजूलाई पनि भेटियो घरमा, आनन्द। ल ओके बाई बाई। उहाँ खर्सु, यो खर्सु है, यही मुनि यहाँ हाम्रो गाउँ है त स्पेसल। ल श्रीमतीले भाँडा माझ्दैछन् ट्याक्क। ओहो ओहो हो ल ओह उहाँ घरहरू चट्ट बुवा तास खेलेर बस्नुभएको छ त्यहाँ घाम ताप्दै।
गर्नु।
खर्सु डाँडा घरहरू गाउँ यस्तै छ। र अब लाग्न पर्यो त्यो भन्दै नास्ता खाइयो, भाउजूले नास्ता खुवाउनु भयो, खुवाइस्यो। अब हामी लाग्छौँ। ल सुन्तला पनि पच्यात्दै छ है त। Okay bye bye. ल यो कोदोको आयो भाउजूले दिसेको, जाडोमा खान कोदो।
यो चामलको पिठो कति धेरै छ फेरि,
यो चामलको पिठो भाउजूले दिस्यो होइन, यति भएपछि जति नि पुग्छ हामीलाई खान। ल गाउँमा आउँदा यसरी पाइयो। अब सुन्तला एक झोला छ त्यहाँ, चाउचाउ पनि खाइयो, आनन्द पर।
आनै छ अब अर्को दिनै परेन भाउजूले।
भाउजूले भरै दिएको यी कोदो
होइन के सुन्तला भनेको
सुन्तला त छ, उहाँ छ, खाइयो। ल त्यहाँ नि पोकै छ, त्यहाँ पोकै छ।
चामलको पिठो र कोदोको पिठो बराबर छ ल। ए भन्नाले राम्रो के
ए यहाँ राम्रो खालको रहेछ यो।
कोदो त राम्रो, यहाँ हाम्रो घरको कोदो त कति बिक्छ बिक्छ, त्यही भएर 300 रुपियाँ भनिदिन्छु मैले।
ए ल भाउजूलाई धेरै धेरै धन्यवाद। 300 पर्छ के?
यति भएपछि हामी कहिले काहीँ खाने हो, पुग्छ कि। अब अर्कोचोटि किन्न पर्ला बरु।
त्यही पनि यहाँ यस्तो हो कि मैले त्यो हजुर दिनु अस्ति नै कोदो किन्छु दिन्छु भनेको थिएँ, ए किन्न पर्दैन त्यो एक दुई छाक खानालाई म दिन्छु।
यो अहिले
अस्ति नै सल्लाह भएको नि दुईवटा देउरानी जेठानीको भएको चिज त दिने हो नि, हामीले पनि यहाँबाट नि ल्याउने हो, भएको खाने हो।
हजुर हो त नि। ल कोदो आयो एकदमै।
कहाँ हुन्छ र भने नि जाँदा आउँदा कहिलेकाहीँ पसिन्छ।
ल सुन्तला नि आयो। बन्द नि कति बज्यो? 3:30 भयो त ठ्याक्कै। ल कोदो आयो, नास्ता खाइयो। ल यति भन्दा।